Green house effect, another very important chapter, हरितगृह प्रभाव यसलाई हामी नेपालीमा भन्छौँ। यो जुन चाहिँ च्याप्टर छ अथवा आजको जुन चाहिँ लेक्चर छ, नायबसुब्बा 2081-82 को जुन चाहिँ प्रथम पत्र छ, त्यहाँ दुईटा प्रश्नहरू यही आजको टपिकबाट आएको थिए भने त्यसरी नै अफिसरका साथीहरू जुन चाहिँ 2081-82 को फर्स्ट पेपर जीकेमा तपाईँको चाहिँ यही आजको लेक्चरबाट तीनटा प्रश्नहरू आएका थिए। यो सिर्फ तपाईँको चाहिँ प्रथम पत्रमा मात्र तपाईँको चाहिँ इम्पोर्टेन्स राखेको छैन, यसले तपाईँको चाहिँ रिटर्नमा पनि नायब सुब्बाको हेर्नुहुन्छ भने तपाईँको चाहिँ सेकेन्ड पेपरको तपाईँको चाहिँ खण्ड एमा तपाईँको चाहिँ यसको तपाईँको चाहिँ च्याप्टर रहेको छ। त्यसरी नै तपाईँको चाहिँ हामी सेक्सन अफिसरको हेर्छौँ भने तपाईँको चाहिँ तेस्रो खण्डमा तपाईँको चाहिँ कन्टेम्पोरेरी इस्युजमा चाहिँ यो च्याप्टर राखिएको छ। सो त्यहाँ पनि इन्भाइरोमेन्टल इस्युज भनेर 20 मार्क्सको तपाईँको चाहिँ यही च्याप्टर रहेको छ। So very important chapter that is green house effect. सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा। हरितगृह प्रभाव आज हामी बुझ्ने कोसिस गर्छौँ। यसकै वरिपरि रहेको जलवायु परिवर्तन, यसकै वरिपरि रहेको जुन चाहिँ तपाईँको चाहिँ राइज इन टेम्परेचर अथवा global warming, COP, Kyoto protocol, यो सबै आजको सेसनमा बुझ्ने कोसिस गर्छौँ। त्योभन्दा अगाडि एडुसफ्ट एकाडेमीले नायब सुब्बाको नयाँ सेसन्सहरू अङ्ग्रेजी माध्यममा र नेपाली माध्यम दुवै माध्यममा नयाँ सेसन्सहरू ल्याइसकेको छ। जति पनि साथीहरू 2082-83 को तयारी गर्ने सोच्दै हुनुहुन्छ, तपाईँहरूको लागि एडुसफ्ट एकाडेमीले एकदमै इन्टिग्रेटेड, रिसर्च र तपाईँको चाहिँ कम्प्लिट ब्याच ल्याउँदैछ। यही वैशाख 10 गतेदेखि नयाँ क्लास सुरु हुँदैछ। जति पनि साथीहरू इनरोल हुन चाहनुहुन्छ प्लिज गेट it enrolled. र तपाईँको चाहिँ प्रथम पत्र हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ pass percentage 45, sorry pass marks 45 छ भने 100 मार्क्सको तपाईँको चाहिँ फुल हुनेछ। त्यसरी नै रिटर्नमा जानुहुन्छ भने तपाईँको चाहिँ 100 मार्क्सको दुईवटा तपाईँको चाहिँ खण्ड छ, तपाईँको चाहिँ द्वितीय पत्र र तृतीय पत्र। द्वितीयको 100 मार्क्स, 100 मार्क्स र 40 40, यसरी तपाईँहरूको चाहिँ सिलेबस रहेको छ नायब सुब्बामा। Let's dive into है, हामी आजको सेसनलाई बुझ्ने कोसिस गर्छौँ। अफिसरको सिलेबसमा जीकेमा यो 1.5 मा रहेको छ, जसमा तपाईँले देख्नुहुन्छ तपाईँ चाहिँ क्लाइमेट चेन्ज भनेर देख्नुहुन्छ र इन्भाइरोमेन्टल तपाईँको चाहिँ इकोलोजिकल तपाईँको चाहिँ प्रिजर्भेसन भनेर र क्लाइमेट चेन्ज भनेर देख्न सक्नुहुन्छ भने नायब सुब्बाको सिलेबसमा जीकेमा 1.9 मा तपाईँले यहाँ देख्नुहुन्छ ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज र ग्रिन हाउस इफेक्ट। यसरी तपाईँको यो च्याप्टर राखिएको छ। भेरी इम्पोर्टेन्ट, मैले भनिसकेको छु आजकै लेक्चरबाट तपाईँको चाहिँ दुईटा क्वेसन नायब सुब्बा यही पत्रमा र तपाईँको चाहिँ सेक्सन अफिसरको तपाईँको चाहिँ जुन चाहिँ 2081-82 को जुन चाहिँ भ्याकेन्सीको लागि जुन चाहिँ फर्स्ट पेपर भएको थियो त्यसमा तीनटा प्रश्न आजकै सिलेबसबाट, आजकै क्लासबाट तपाईँहरूलाई हामीले प्रस्तुत गर्दैछौँ। सो ग्रिन हाउस इफेक्ट यसलाई बुझ्ने कोसिस गरौँ। यसको बारेमा तपाईँको चाहिँ साइन्टिस्टहरूले के भन्नुभएको छ त्यसको बारेमा विवेचना गरौँला। But the thing is that green house effect भनेको के हो? The thing तपाईँको चाहिँ सनले के गर्छ, तपाईँको चाहिँ हिट दिन्छ, सनको हिट तपाईँको चाहिँ अर्थले एब्जर्ब गर्छ। We all know that है, सन अर्थले एब्जर्ब गर्छ र त्यही हिटलाई तपाईँको चाहिँ के गर्छ, रिफ्लेक्ट गर्छ। फेरि तपाईँको चाहिँ के गर्छ, बाहिर पठाउने कोसिस गर्छ। बाहिर पठाउने क्रममा हाम्रो एटमोस्फियरमा केही ग्यासेसहरू छ, जस्तै carbon dioxide, there is water vapour, that is nitrous oxide, there is methane, जसको कारणले गर्दाखेरि त्यो जुन चाहिँ हिट इनर्जी छ उनीहरूले एब्जर्ब गर्छ र तपाईँको चाहिँ जुन चाहिँ हाम्रो एटमोस्फियर छ एटमोस्फियरको टेम्परेचर बढ्न जान्छ र यही इफेक्टलाई हामी के भन्छौँ, नेचुरल ग्रिन हाउस इफेक्ट भन्छौँ। के के ग्यासहरू यसमा लायबल छन् त तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ CO2, CH4 that is methane, N2O, nitrous oxide, water vapour, यी ग्यासहरूले तपाईँको चाहिँ these gases absorb the heat energy. पहिलो पटक ग्रिन हाउस इफेक्टको बारेमा कुरा गर्ने व्यक्ति को हुनुहुन्छ? जोसेफ फोरियर है, यो नाम याद गर्नुहोला। That is a French scientist Joseph Fourier. त्यसपछि तपाईँको चाहिँ यो कहिले हो भनेर याद गर्नु पर्दैन, 1826 is the year. त्यसपछि 1859 मा गएर तपाईँको चाहिँ 24, 1824, 18 तपाईँको चाहिँ 59 मा गएर जोन टिन्डाल, यो म्याच the फलोइङमा योभन्दा अगाडिको नायब सुब्बामा सोधिएको प्रश्न हो। तपाईँको चाहिँ 1859 मा जोन टिन्डालले चाहिँ तपाईँको चाहिँ केही ग्यासेसहरू यस्ता छन् जसले चाहिँ तपाईँको there is certain gases which affect green house अथवा which create green house भनेर भन्ने व्यक्ति John Tyndall. And there is another scientist that is Arrhenius, तपाईँको चाहिँ नेपालीमा आर्थिनस हुन्छ, that is Arrhenius. तपाईँको चाहिँ भान्टे आर्थिनसले तपाईँको चाहिँ के भन्नुभयो भन्दाखेरि CO2 carbon dioxide is responsible for green house effect भनेर भन्नुभएको थियो। सो यो तिनटै साइन्टिस्टहरू याद गर्नुहोला, जोसेफ फोरियर, त्यसपछि तपाईँको चाहिँ Arrhenius and another is John Tyndall. John Tyndall त तपाईँको चाहिँ म्याच the फलोइङमा आइराखेको छ।
यो क्वेसन तपाईँले देख्न सक्नुहुन्छ पास्ट इयर क्वेसन्समा। सो ग्रिन हाउस इफेक्ट तपाईँले बुझ्नुभयो सबैजना साथीले। सो यसमा कन्ट्रिब्युट गर्ने ग्यासहरू कुन कुन हुन् त? That is majorly carbon dioxide. It around 79% तपाईँको चाहिँ जुन चाहिँ हाम्रो ग्रिन हाउस इफेक्ट छ त्यसमा कार्बन डाइअक्साइडको के छ तपाईँको चाहिँ इम्प्याक्ट छ अथवा तपाईँको कन्ट्रिब्युसन छ। Then CH4, methane, another is nitrous oxide, त्यसपछि तपाईँको चाहिँ water vapour, bad ozone, that is ozone in तपाईँको चाहिँ ट्रोपोस्फियर, जुन चाहिँ हाम्रो ट्रोपोस्फियरमा भएको ओजोन छ त्यसले पनि तपाईँको चाहिँ यसलाई इम्प्याक्ट गर्छ। ओजोन स्ट्राटोस्फियरमा हुन्छ है, सन्ताप मण्डलमा हुन्छ, तर जुन चाहिँ हाम्रो यहाँ छ ओजोन, हाम्रो यही वरिपरि ओजोन छ, त्यसलाई हामी ब्याड ओजोन भन्छ। This is bad for health. यसले पनि तपाईँको चाहिँ हिटलाई एब्जर्ब गर्छ। यो कुराहरू ख्याल गर्नु होला। सो मैले तपाईँलाई CH4 जुन चाहिँ मिथेन छ, मिथेनको बारेमा थोरै जानकारी अझै राख्नु होला। जुन चाहिँ गोबर ग्यास छ साथीहरू, यो पनि इक्जाममा आइसकेको छ। गोबर ग्यास जुन चाहिँ छ यसमा मिथेन ग्यास हुन्छ है, मिथेन ग्यास हुन्छ। एन्ड गोबर ग्यासलाई हामी तपाईँको चाहिँ मार्स ग्यास पनि भन्छौँ, यो पनि ख्याल गर्नु होला। मार्स ग्यास, यसलाई मार्स ग्यास पनि भन्छौँ, यो कुरा पनि ख्याल गर्नु होला। CH4 is very dangerous, very dangerous not in the sense यसले तपाईँको चाहिँ ग्लोबल वार्मिङ अथवा ग्रिन हाउस इफेक्टमा एकदमै धेरै ठुलो कन्ट्रिब्युसन गरेको छ। हालाकि यसको पर्सेन्टेज 11.5% छ, more is carbon dioxide, but यसको इम्प्याक्ट है, its impact is 80 times more than carbon dioxide. एक एटम तपाईँको चाहिँ जुन चाहिँ मिथेन छ त्यसले कार्बन डाइअक्साइडले भन्दा 80 टाइम्स तपाईँको चाहिँ हिट एब्जर्ब गर्छ। So that is the thing, यो 80 टाइम्स डेन्जरस छ more than CO2। I hope यति तपाईँले बुझ्नु भएको छ। Let us more dive. तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ हाम्रो ग्रिन हाउस इमिसन्स छ त्यसमा के के फ्याक्टर्सहरू रिस्पोन्सिबल छ? सबभन्दा ठुलो फ्याक्टर भनेको तपाईँको चाहिँ पावर सप्लाई हुन जान्छ। So that is a power supply. हाम्रो नेपालमा पो हामीले clean energy, hydro energy create गर्छौँ, बट बाहिर कोलबाट अथवा पेट्रोलियमबाट तपाईँको चाहिँ इनर्जी जेनेरेसन गर्छ, जहाँ गएर फोसिल फ्युलबाट निस्किने बित्तिकै तपाईँको के हुन्छ, त्यसबाट तपाईँको चाहिँ फोसिल फ्युल कम्बसन गर्ने बित्तिकै के हुन्छ, त्यहाँबाट तपाईँको चाहिँ कार्बन डाइअक्साइड अथवा ग्रिन हाउस ग्यास इमिसन हुन्छ। युनाइटेड नेसनको तपाईँको चाहिँ रिपोर्ट छ, यो पनि ख्याल गर्नु होला। युनाइटेड नेसनको रिपोर्ट छ साथीहरू, 75% of green house effect, green house gases emissions is from fossil fuel. Fossil fuel, यो डाटा पनि याद गर्नु होला। तपाईँको चाहिँ युनाइटेड नेसनले भनेको छ तपाईँको चाहिँ 75% तपाईँको चाहिँ ग्रिन हाउस इमिसन्स, ग्रिन हाउस ग्यासेसहरू इमिसन्स कहाँबाट हुन्छ? फोसिल फ्युल्स जति पनि छ तपाईँको चाहिँ हाम्रो पेट्रोलियम, त्यसपछि ग्यासेसहरू जति पनि छ या वुडहरू जति पनि छ, त्यसलाई हामीले जलाएपछि तपाईँको चाहिँ 75% तपाईँको चाहिँ सिएचजी ग्यासेसहरू निस्किन्छ। सो यो डिटेल पनि यसो हेर्नु होला। This source is intergovernmental panel on climate change, उहाँले यसले दिएको तपाईँको चाहिँ यो रिपोर्ट हो। I hope सबैजना साथीहरूले यहाँसम्म बुझ्नु भएको छ। Let us more dive. अब ग्रिन हाउस इमिसन्सको बारेमा यत्रो कुरा गऱ्यौँ, this is responsible for global warming, किनकि तपाईँको चाहिँ अर्थको टेम्परेचर, अर्थको तपाईँको चाहिँ अर्थको टेम्परेचर भन्दा पनि हाम्रो अर्थको जुन चाहिँ तपाईँको चाहिँ एटमोस्फियर छ यसको टेम्परेचर बढाउँदै गएको छ। यसको बारेमा कुनै तपाईँको चाहिँ कन्भेन्सन्सहरू भएको छैन, कुनै एफोर्ट्सहरू गरेको छैन, गरेको छ। So one is Kyoto protocol. Kyoto protocol 1997मा यसलाई तपाईँको चाहिँ साइन गरेको थियो, 1997 11 डिसेम्बरमा साइन गरेको थियो। र क्योटो प्रोटोकल केसँग सम्बन्धित छ भन्दाखेरि ग्रिन हाउस इमिसन्स। हामीले ग्रिन हाउस ग्यासेस इमिसन्स चाहिँ तपाईँको चाहिँ कम गर्नुपर्छ है, यसलाई डिक्रिज गर्दै लैजानुपर्छ है भनेर एउटा प्रोटोकल 191 कन्ट्रिजहरूले साइन गरेको छ, that is Kyoto protocol. Kyoto भन्ने बित्तिकै जापानसँग तपाईँले जोड्नु होला। सो नेपालले पनि यसलाई साइन गरेको छ, that is on 17 September 2005मा नेपालले यसलाई साइन एन्ड रेटिफाई गरेको है, साइन एन्ड रेटिफाइड, यो पनि ख्याल गर्नुहोला। र तपाईँको चाहिँ एकदमै इम्पोर्टेन्ट प्रोटोकल हो, यो याद गर्नुहोला। कस्तो ग्यासेसहरू तपाईँको चाहिँ ग्रिन हाउस ग्यास, ग्रिन हाउस तपाईँको चाहिँ इमिसन्सहरू है, ग्रिन हाउस ग्यासेसहरूको इमिसन्स कम गर्ने, तपाईँको चाहिँ जस्तो carbon dioxide, methane, nitrous oxide, यस्तो इमिसन्सहरू चाहिँ कम गर्दै लैजानुपर्छ भन्ने कुराहरू चाहिँ यसमा अगाडि बढाइएको थियो। याद गर्नुहोला, Kyoto protocol that is related with green house gases emissions, Nepal sign on 17 September 2005। यो एकदम ख्याल गर्नुहोला, किनकि योचोटि अफिसरमा के सोधिएको छ साथीहरू, CBD, convention on biological diversity, तपाईँको चाहिँ जुन चाहिँ छ सिबिडी नेपालले कहिले साइन गरेको थियो भनेर क्वेसन सोधिएको छ। सो भेरी इम्पोर्टेन्ट, यो पनि ख्याल गर्नुहोला। नेपाल साइन 17 सेप्टेम्बर तपाईँको 2005मा। सो ग्लोबल वार्मिङ, अब यो तपाईँको चाहिँ ग्लोबल वार्मिङ यदि लास्ट सेन्चुरी हेर्नु भने तपाईँको चाहिँ नेपालको जुन चाहिँ तपाईँको चाहिँ टेम्परेचर छ 0.06%, 0.06 डिग्री सेल्सियसले बढेको देखिन्छ। लास्ट तपाईँको चाहिँ 15 इयर्समा, 15 to 20 इयर्समा तपाईँको चाहिँ नेपालको यसरी बढेको देखिन्छ भने त्यसरी नै तपाईँको चाहिँ 100 इयर्समा पृथ्वीको तापक्रम 0.74 डिग्री सेल्सियसले बढेको देखिन्छ। योचोटि नायब सुब्बामा सोधेको प्रश्न तपाईँको चाहिँ due to climate change which of the sector of Nepal is mostly affected भनेर यसरी राखिएको थियो। नेपाललाई सबभन्दा धेरै एफेक्ट गर्ने भनेको तपाईँको चाहिँ कुन चाहिँ हो? तपाईँको चाहिँ एग्रिकल्चर। जब तपाईँको चाहिँ के हुन्छ, क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ हुन्छ, then that means climate change होइन। लास्टमा गएर तपाईँको अथवा यसको एन्ड रिजल्ट भनेको क्लाइमेट चेन्ज हो। क्लाइमेट चेन्ज हुनाले के के हुन्छ त इफेक्टहरू? There will be hot temperature होइन, हाम्रो टेम्परेचर इन्क्रिज हुन्छ। त्यसपछि स्ट्रम्सहरू क्रिएट हुन्छ, that is साइक्लोन्सहरू, जुन चाहिँ अहिले एल निना होइन, जुन चाहिँ तपाईँको पेसिफिक ओसनमा जुन चाहिँ फेनोमेननहरू क्रिएट भएको छ त्यो तपाईँको चाहिँ स्ट्रम्सहरू क्रिएट हुन्छ। इन्क्रिज ड्रट है, तपाईँको चाहिँ अब पानी पर्दैन, there is shortage of rainfall, कतै तपाईँको चाहिँ एकदमै धेरै तपाईँको चाहिँ रेनफल हुन्छ, जसको कारणले ड्रट है, तपाईँको चाहिँ सुक्खा पर्ने चान्सेस धेरै छ। राइजिङ ओसन्स, तपाईँको चाहिँ हाम्रो जति पनि पिक्सहरू छ अथवा पोलार रिजन्सहरू छ छिटो मेल्ट हुन थाल्छ। छिटो मेल्ट भएपछि के हुन्छ तपाईँको चाहिँ that ultimately do the rise in level of sea oceans, loss of species, कति फ्लोरा एन्ड फाउनाहरू तपाईँको चाहिँ के गर्न सक्दैन, एडजस्ट गर्न सक्दैन इन्क्रिज टेम्परेचरसँग, जसको कारणले उनीहरू के हुन्छ तपाईँको चाहिँ एक्सटिङ्ग्विस भएर जान्छ। Not enough food, तपाईँको चाहिँ ग्लोबल वार्मिङ हुन्छ, त्यसले कारणले ड्रट्सहरू आउँछ, स्पेसिसहरू एडप्ट गर्न सक्दैन, अल्टिमेटली इनफ फुड हुँदैन, scarcity of food will be there, there will be health risk, many कुरा, धेरै कुराहरू चाहिँ तपाईँको ग्लोबल वार्मिङ जुन चाहिँ अहिले भइरहेको छ र क्लाइमेट चेन्ज त्यसले ल्याउने र तिनीहरूको तपाईँको चाहिँ इम्प्याक्ट्सहरू चाहिँ यो कुरा देख्न सकिन्छ। यदि हामीले तपाईँको चाहिँ जति पनि फोसिल फ्युल छ जहाँ चाहिँ पेट्रोलियम प्रोडक्ट छ त्यसको सबभन्दा ठुलो प्रोड्युसर, लार्जेस्ट ओइल प्रोड्युसरको रूपमा हेऱ्यो भने तपाईँको चाहिँ United States, then Saudi Arabia, then Russia, then तपाईँको चाहिँ हामीले के देख्न सक्छौँ, क्यानाडा देख्न सक्छौँ। So these are the largest producers of तपाईँको चाहिँ ओइल प्रोडक्सन। सबैभन्दा ठुलो ओइल रिजर्भ कोसँग छ यो पनि ख्याल गर्नु होला। तपाईँको चाहिँ लार्जेस्ट रिजर्भ भन्नुभयो भने चाहिँ तपाईँको चाहिँ कसको छ, तपाईँको चाहिँ भेनेजुएला। यो चाहिँ ख्याल गर्नु होला। प्रोड्युसर तपाईँको चाहिँ अमेरिका भए पनि लार्जेस्ट रिजर्भ कोसँग छ, भेनेजुएलासँग छ भने त्यसरी नै कन्जम्सनमा हेर्ने भने सबभन्दा धेरै युएसएले गर्छ, then China, then India. So यसरी चाहिँ तपाईँको चाहिँ कन्जम्सन पनि रहेको छ। टप 4 याद गर्ने कोसिस गर्नु होला। यो चोटि सेक्सन अफिसरमा सोधिएको क्वेसन ग्यास प्रोड्युसर, सबभन्दा धेरै ग्यास प्रड्युस गर्ने कुन चाहिँ कन्ट्री हो भन्दाखेरि युएसए। सबभन्दा धेरै तपाईँको चाहिँ ग्यास प्रोडक्सन गर्ने USA, then Russia, then Iran. हामी भन्छौँ नि इरानमाथि धेरै स्याङ्सन्सहरू लगाएको छ, रसियामाथि धेरै स्याङ्सन्स लगाएको छ, but world cannot ignore Russia and Iran because they have the future. हामीले अहिलेसम्म पेट्रोलियम प्रोडक्ट्सको तपाईँको चाहिँ अथवा जुन चाहिँ तपाईँको चाहिँ पेट्रोलको तपाईँको चाहिँ सब्सटिच्युट ल्याउने कोसिस गर्दैछौँ, but we have never tried for the gases. ग्यासेसको अहिलेसम्म सब्सटिच्युट हामीले ट्राई पनि गरेका छैनौँ र त्यसलाई इन्भेन्सन्स पनि आएको छैन। त्यही गरेर फ्युचर भनेको ग्यासेस हो भनेर भनिन्छ। सो सबभन्दा ठुलो प्रोड्युसर भनेको USA, but largest reserve is with Russia. So Russia have the largest reserve, यो पनि ख्याल गर्नु होला है। Largest reserve, largest found reserve, अहिलेसम्म रिजर्भ्सहरू हेर्ने र तपाईँको चाहिँ सबभन्दा धेरै रिजर्भ कोसँग छ भन्दाखेरि रसियासँग छ, बट अल्टिमेटली प्रोडक्सन भने युएसएले गरेको छ। यो चोटिको तपाईँको चाहिँ क्वेसन यही थियो, which is the largest producer of तपाईँको चाहिँ नेचुरल ग्यासेस भनेर राखिएको थियो। कतार पनि यही लिस्टमा छ है, Iran, Canada, Algeria, Qatar. Clear? Okay, let us move more forward. CBD, यहाँबाट यो चोटि क्वेसन सोधिएको छ। पछि पढ्ने क्रममा म तपाईँलाई भन्ने छु रियो समिट है। रियो समिट एकदमै इम्पोर्टेन्ट छ, बट रियो समिट यदि मैले आजको यो क्लासमा इन्क्लुड गरेँ भने the lecture will be longer. Rio summit त एकदमै धेरै इम्पोर्टेन्ट छ। सो रियो समिटमा दुईटा ट्रिटिजहरू अगाडि सारियो, one is UNFCCC, another is CBD. CBD किन भन्दाखेरि तपाईँको चाहिँ जति पनि हाम्रो तपाईँको चाहिँ बायोलोजिकल डाइभर्सिटी छ त्यसको तपाईँको चाहिँ सस्टेनेबल युज, त्यसको कन्जर्भेसन, त्यसको लागि एउटा के हो, एउटा प्रयास हो। So it was presented in तपाईँको चाहिँ earth summit 1992, which is also known as Rio de Janeiro summit 1992। त्यसमा 5 जुनमा तपाईँको चाहिँ यसलाई प्रेजेन्टेसन गरिन्छ फर the signature है। तपाईँको चाहिँ हरेक राष्ट्रहरूलाई चाहिँ तपाईँको चाहिँ साइन गर्नुहोस् न भनेर चाहिँ यसलाई अगाडि सारिन्छ।
सिबिडीको लागि है। तपाईँको चाहिँ यसलाई नेपालले पनि साइन गरेको छ र यही क्वेसन तपाईँको चाहिँ के गरेको थियो, योचोटि क्वेसन तपाईँको चाहिँ सेक्सन अफिसरमा राखिएको थियो। सो सेक्सन अफिसरको क्वेसन सिबिडीसम्म टच भएको छ, यो कुरा ख्याल गर्नु होला। यसको हेडक्वार्टरको कुरा गरौँ साथीहरू, यसको काम त हामीले थाहा पायौँ, सस्टेनेबल युज एन्ड तपाईँको चाहिँ कन्जर्भेसन अफ बायोलोजिकल डाइभर्सिटी। यसको हेडक्वार्टर कहाँ छ यो पनि ख्याल गर्नु होला। Headquarter is in Montreal Canada, Montreal Canada, यो पनि ख्याल गर्नु होला, मन्टेरियल क्यानाडा। सिबिडी यसलाई प्रस्तुत कहिलेदेखि गर्न थाल्यो? 5 जुन 1992 मा प्रस्तुत गर्यो फर the signature. नेपालले कहिले तपाईँको चाहिँ साइन गर्यो? नेपालले साइन गरेको 12 जुनमै है, नेपालले 12 जुनमै तपाईँको चाहिँ साइन गरेको थियो। But it was ratified. Ratified भनेको यसलाई लिगल रूपमा अगाडि बढाउनु। नेपालले यसलाई लिगल रूपमा अगाडि बढाएको भनेको 15 सेप्टेम्बर 1993 नेपालले यसलाई तपाईँको चाहिँ रेटिफाई, र तपाईँले याद गर्नुपर्ने पनि यही हो, रेटिफाई गरेको 15 सेप्टेम्बर 1993। यो कुरा एकदमै ख्याल गर्नु, यही क्वेसन योचोटिको सेक्सन अफिसरमा सोधिएको थियो। अब जति पनि साथीहरूले पढ्नु भएको थियो ठिक छ, पढ्नु भएको थिएन, धेरै साथीहरूले त पढ्नु भएको थिएन। So this is the thing, यहाँसम्म तपाईँको क्वेसन टच गरेको छ हेर्नुहोस् है। UNFCCC United Nation Framework for तपाईँको चाहिँ Convention on Climate Change, United Nations Framework on Convention on Climate Change, UNFCCC यो पनि तपाईँको चाहिँ ट्रिटी हो। यो ट्रिटीमा जो जसले तपाईँले सिओपी सुन्नुभयो होला, कन्फरेन्स अफ पार्टिज हरेक वर्ष हुन्छ, योचोटि तपाईँको चाहिँ बकु अजरबैजानमा भएको थियो। United Nation Convention on Climate चेन्जमा जो जो पार्टिजहरूले तपाईँको चाहिँ साइन गरेको छ त्यो पार्टिजहरू के हुन्छ साथीहरू, यो तपाईँको चाहिँ सिओपीमा भाग लिने हो। अब मलाई जहाँसम्म लाग्छ साथीहरूले बुझ्नुभयो होला है, यसको इम्पोर्टेन्स तपाईँहरूले बुझ्नुभयो होला। यसको मेम्बर्स पनि याद गर्नु होला, मेम्बर्स कति छ यसमा, मेम्बर्स 196 छ यसको, भने यसको 198 छ है। यसको हेडक्वार्टर पनि याद गर्नु होला, यहीँ लेख्थेँ मैले, हेडक्वार्टर यसको कहाँ छ तपाईँको चाहिँ जर्मनी, बोन जर्मनी, यसको हेडक्वार्टर बोन जर्मनीमा। र तपाईँको चाहिँ यसको तपाईँको चाहिँ अर्को के बाँकी रह्यो, मेम्बर्स, यसको मेम्बर्स कति छ, members is 198 countries, 198 countries. Okay okay sir. So यो एउटा ट्रिटी हो जुन चाहिँ तपाईँको चाहिँ ग्रिन हाउस ग्यास इमिसन्स तपाईँको चाहिँ त्यसमा फोकस राखेर गरिएको एउटा ट्रिटी हो UNFCCC। So यसमा मोर देन 190 कन्ट्रिज भनेको छ, that is अहिलेको दिनमा हेर्ने हो भने 198 कन्ट्रिज पुगिसकेको छ। सो यसैले तपाईँको चाहिँ के गराउँछ साथीहरू, तपाईँको चाहिँ यसमा चाहिँ सिओपी हरेक वर्ष सिओपी मिटिङ गराउँछ, जसमा चाहिँ विभिन्न क्लाइमेट चेन्जसँग रिलेटेड अथवा क्लाइमेट इस्युसँग रिलेटेड तपाईँको चाहिँ डिस्कसन्सहरू गर्छ, जुन चाहिँ योचोटि तपाईँको चाहिँ बकु अजरबैजानमा भएको थियो। सबैजना साथीहरूले यहाँसम्म क्लियर हुनुहुन्छ। अब नेपालले यसमा, नेपाल पनि यसको मेम्बर छ, नेपालले तपाईँको चाहिँ साइन कहिले गर्यो, यही 12 जुनमै गरेको है, लेखेको छैन मैले। यो दुइटै तपाईँको चाहिँ जुन चाहिँ डकुमेन्ट्स छ नेपालले 12 जुन 1992मै गरेको, तर यसलाई रेटिफिकेसन अथवा यसलाई लिगल रूपमा अगाडि कहिले प्रस्तुत गरेको तपाईँको चाहिँ मे 2 है। यसलाई कहिले तपाईँको चाहिँ नेपालले ratified by Nepal May 2 1994। अब भोलि यसको बारेमा क्वेसन सोध्यो भने तपाईँलाई याद गर्नु होला है। मे 2 1994मा चाहिँ यसले नेपालले के गरेको थियो, यसलाई रेटिफाई गरेको थियो अथवा यसलाई अफिसियल्ली भ्यालिड बनाएको थियो। So that is 15 September 1993, May 2 1994, तर sign June 12 1992। I hope everybody is clear. COP को बारेमा अब हामी हेरौँ। सिओपी को बारेमा यो चोटिको सेक्सन अफिसरमा फेरि क्वेसन सोधेको छ। सिओपी को क्वेसन हामीले बारम्बार देखेका छौँ सेक्सन अफिसरमा या नायब सुब्बामा। जति पनि साथीहरू हुनुहुन्छ, क्लाइमेट चेन्ज जति तपाईँको चाहिँ हाम्रो ग्लोबल वार्मिङ हुँदैछ, क्लाइमेट चेन्ज भनेको तपाईँको चाहिँ जति पनि हाम्रो वेदरमा चेन्जेस हुन्छ, the average change in weather patterns more over 30 years है। 30 इयर्समा चाहिँ ओभरअल तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ वेदर प्याटर्नमा चेन्ज हुन्छ त्यसलाई नै हामी के भन्छौँ, क्लाइमेट चेन्ज भन्छौँ। यो कुरा ख्याल गर्नु होला। जस्तो तपाईँको चाहिँ पहिलाको जस्तो अहिले रेनफल हुँदैन या पहिलाको जस्तो तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ केही न केही टेम्परेचर बढेको छ, that is a climate change. त्यसको एगेन्स्टमा तपाईँको चाहिँ त्यसको लागि है, त्यसको क्लाइमेट चेन्जको एगेन्स्टमा तपाईँको चाहिँ युएनको एउटा तपाईँको चाहिँ एप्रोच हो, that is COP है, कन्फरेन्स अफ पार्टी, जहाँ चाहिँ 198 मेम्बर्सहरू चाहिँ के गर्छ, भेला हुन्छन् र तपाईँको चाहिँ डिसिजन मेकिङ गर्छन् to fight against the climate change. First कहाँ भएको छ, that is Berlin, Berlin Germany, 1995। याद गर्नुहोस् है साथीहरू, फर्स्ट चाहिँ याद गर्नुहोस् तपाईँले, that is 1995 Berlin Germany. त्यसपछि अरू त खासै याद गर्नु पर्दैन।
So we have to enter that is COP 21 2005. This is also known as Paris Summit. यसलाई प्यारिस समिट पनि भनेर चिन्छौँ, जुन चाहिँ फ्रान्स प्यारिसमा भएको थियो। It was legendary. यसको बारेमा क्वेसन पटक पटक सोधिएको छ। So COP 21 that was held in 2015 तपाईँको चाहिँ कहाँ? प्यारिस है, फ्रान्स प्यारिसमा यो हेल्ड गरेको थियो। तपाईँको चाहिँ महिना कुन चाहिँ हो? महिना हो तपाईँको चाहिँ डिसेम्बर है, तपाईँको चाहिँ डिसेम्बर 2015 मा यो हेल्ड गरेको थियो। यसमा एउटा डिसिजन मेकिङ गरेको थियो to limit the increase of temperature up to 1.5 degree Celsius and not to exceed 2 degree Celsius. के भन्यो? Limit the increase in temperature to 1.5 degree Celsius and not to exceed 2 degree Celsius है, 2 डिग्री सेल्सियस चाहिँ कट्नु हुँदैन र सकेसम्म 1.5 डिग्री सेल्सियस मात्र इन्क्रिज गर्ने। In which? In this century, in 21st century. 21st सेन्चुरीमा जुन चाहिँ हाम्रो टेम्परेचर राइज छ, लास्ट डिकेडमा, लास्ट सेन्चुरीमा हेर्ने भने 0.74 डिग्री सेल्सियस इन्क्रिज भएको छ। तर यो जुन चाहिँ सेन्चुरी छ, 21st century छ, त्यसमा चाहिँ तपाईँको चाहिँ एक्सिड नगर्न दिने है, 2 डिग्री म्याक्सिमम 1.5 डिग्रीमा चाहिँ लिमिट गर्ने तपाईँको चाहिँ के गरेको छ, तपाईँको चाहिँ प्रमिस गरेको थियो र त्यसमा सबै राष्ट्रहरूले हस्ताक्षर गरेका थिए। So that is COP 21 तपाईँको चाहिँ 2015। योचोटि सेक्सन अफिसरमा यही क्वेसन आएको थियो। यो जुन चाहिँ डिसिजन मेकिङ गरेको थियो कुन चाहिँ सिओपीमा गरेको थियो भनेर क्वेसन आएको थियो। सिओपी पनि याद गर्नुहोस्, that is COP 21, year याद गर्नुहोस् 2015 एन्ड कहाँ हेल्ड गरेको थियो? That is in France, पेरिसमा। 2024 को बक्खु अजरबैजानमा भर्खरै भएको थियो। यो पनि साथीहरूले हेर्नु भएको होला, भर्खरै भएको थियो बक्खु अजरबैजानमा, धेरै पनि भएको छैन, नोभेम्बरमा भएको थियो। That was in November 11 12 2024मा भएको थियो। यो कुरा ख्याल गर्नु होला। एन्ड अनदर थिङ 2025 को कहाँ हुँदैछ? 2025 को हुँदैछ साथीहरू ब्राजिलमा, ब्राजिलमा हुँदैछ। That is in November मन्थमा 2025मा चाहिँ ब्राजिलमा हुनेवाला छ सिओपी। ओके, COP 21, COP 21 सिर्फ तपाईँको चाहिँ जुन चाहिँ हाम्रो टेम्परेचर राइज छ त्यसलाई लिमिट गर्ने भनेर मात्र इम्पोर्टेन्ट होइन, त्यसको वरिपरि त्यसकै सेरोफेरोमा अर्को अर्गनाइजेसनको पनि इस्टाब्लिस गर्ने भनेर भनेको गरियो, that is International Solar Alliance. जुन चाहिँ हामी तपाईँको चाहिँ फोसिल फ्युल्समा तपाईँको चाहिँ हामी डिपेन्डेन्ट थियौँ र फोसिल फ्युल्सको जुन चाहिँ इन्क्रिज युजले तपाईँको चाहिँ जुन चाहिँ ग्लोबल वार्मिङ भएको थियो, टेम्परेचर राइज भएको थियो, त्यसलाई काउन्टर गर्नको लागि International Solar Alliance on the leadership of India and France it was establish on 30 November 2015। यसको इस्टाब्लिस गर्छ टु इन्भेस्ट लार्ज मनी, करिब करिब $1 billion to be, sorry 1 billion not 100, sorry 1000 billion dollar in the sector of renewable energy by 2030 है। 2030 सम्ममा 1000, अब नम्बर पनि यति ठुलो छ कि 1000 बिलियन डलर तपाईँ चाहिँ invest in renewable energy, renewable खास गरी रिन्युएबलमा सोलर इनर्जी बाई 2030, 2030 सम्ममा तपाईँको चाहिँ 1000 बिलियन डलर इन्भेस्ट गर्ने भनेर तपाईँको चाहिँ इन्टरनेसनल सोलर एलायन्सको इस्टाब्लिस गरिन्छ। यसमा तपाईँको चाहिँ आजको दिनमा हेर्नु भने 105 मेम्बर्स छन्, 105 मेम्बर छन्। Last member being Moldova. Moldova membership पाएको भनेको तपाईँको चाहिँ डिसेम्बर 2024मा हो। Nepal also had attain the membership in International Solar Alliance. Renewable इनर्जीको जुन चाहिँ तपाईँको चाहिँ प्रोडक्सन छ त्यसमा प्रतिबद्धता जनाउँदै नेपालले पनि यसको मेम्बरसिप लिएको छ। नेपालले यसको membership, Nepal is 101st member र यसले नेपालले मेम्बरसिप कहिले पाएको? 9 सेप्टेम्बर है। Nepal membership, so Nepal is 101st member and got membership in 9 September 2024। Nepali यो दिनमा चाहिँ तपाईँको मेम्बरसिप पाएको थियो। सो जुन चाहिँ अर्गनाइजेसनको नेपाल मेम्बर छ तपाईँले त्यसै पनि याद गर्नु पर्यो र तपाईँको चाहिँ रिन्युएबल इनर्जीको प्रमोसन र तपाईँको चाहिँ जति पनि फोसिल फ्युल छ त्यसको अप्सनमा, त्यसको अल्टरनेटिभको रूपमा तपाईँ चाहिँ सोलर इनर्जीलाई डेभलप गर्ने हेतुले अब्जेक्टिभले इन्टरनेसनल सोलर एलायन्सको इस्टाब्लिस गरेको छ। Its headquarter is in Gurugram, Haryana, India. So that is very important ISA. त्योभन्दा अगाडि हामीले सिओपी हेऱ्यौँ। सो आजको सेसन्स जति पनि साथीहरूले हेर्नु भएको छ यो सेसन्स भेरी इम्पोर्टेन्ट। यहीचोटि तिनवटा क्वेसन सेक्सन अफिसरमा तिनवटा क्वेसन यहीँबाट आएको छ भने नायब सुब्बामा दुईवटा क्वेसन्स यहीँबाट आएको छ। प्लिज कोही साथीहरूलाई विश्वास लाग्दैन भने चेक गर्नु होला questions. You have got the answers from here है। सबैजना साथीहरू यहाँसम्म बस्नु भएको छ, अहिलेसम्म बस्नु भएको थियो, that is तपाईँको चाहिँ you want to change something. तपाईँ यहाँसम्म बस्नु भएको छ भने तपाईँ केही न केही चेन्ज खोज्नु भएको छ, केही न केही तपाईँको चाहिँ आफ्नो परिवर्तन खोज्नु भएको छ। सो एडुसफ्ट एकाडेमीले तपाईँको चाहिँ नयाँ क्लासेसहरू ल्याउँदैछ। वैशाख 10 गतेदेखि नायब सुब्बाको इङ्ग्लिस मिडियमका क्लासेसहरू एडुसफ्टले रन गर्दैछ। धेरै साथीहरू एडमिसन भइसक्नु भएको छ। हाम्रो classes mobile app that is Edusoft academy app, यो एप तपाईँले आइओएसमा पाउन सक्नुहुन्छ, एन्ड्रोइडमा पाउन सक्नुहुन्छ। This is not a laptop app, यो ल्यापटपमा चल्दैन, प्लिज यो मोबाइलमा चल्छ र 1.5 घन्टाको क्लास अथवा 1.25 घन्टाको क्लास हेर्न मलाई जहाँसम्म लाग्छ मोबाइलमा इस्यु हुने छैन। र हामीले क्लासेसहरू इङ्ग्लिस मिडियममा अफिसर, नायब सुब्बा, खरिदार तिनटै इङ्ग्लिस मिडियममा ल्याउँदैछौँ। यो वर्षदेखि हामी खरिदारको पनि अङ्ग्रेजी ब्याच ल्याउँदैछौँ। हालाकि क्वेसन्स नेपालीमा आउँछ, but if you can translate and you want to prepare in English, please you can contact to Edusoft Academy. नायब सुब्बाको जुन चाहिँ क्लासेसहरू छ, यदि डेमो क्लासेस हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो एप इन्स्टल गर्नुहोस्, त्यसमा हाम्रो डेमो सेक्सन छ। डेमो सेक्सन्समा गएर हाम्रो क्लासेसहरू कसरी हुँदो रहेछ, पास्ट क्लासेसहरू कसरी हुन्छ त्यो हेर्न सक्नुहुन्छ। म डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु अथवा तपाईँको भिडियोको यो कुनामा पनि राखिदिनेछु कि तपाईँको चाहिँ यो वर्ष हामीले तपाईँको क्लासेसहरू कसरी प्लान गर्नेछौँ अथवा जुन चाहिँ 10 महिनाको समय छ तपाईँको स्टडी टेबल कस्तो हुनेछ, तपाईँलाई हामी कसरी प्रिपरेसन गर्नेछौँ, ती तपाईँको चाहिँ कुराहरू हामीले यो भिडियोमा राखिदिएका छौँ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। र तपाईँको फुल प्लान फर नायब सुब्बा 2082-83 को जुन चाहिँ भ्याकेन्सी आउनेछ, जब भ्याकेन्सी आउनेछ तपाईँको तयारी पूर्ण 100% बनाउने हाम्रो जिम्मेदारी, but you should also be accountable. So यसको फी कति हुनेछ त इङ्ग्लिस मिडियमको? सो इङ्ग्लिस मिडियमतर्फ एडमिन मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, र अर्को तपाईँको चाहिँ मोफा, हामीले यही दुईटा ministry of foreign affairs and another is admin that is प्रशासन, यो दुईटा सेसन्सहरू हामीले राखेको छौँ। एडमिनतर्फ तपाईँले भर्ना लिन चाहनुहुन्छ English medium it is 9000 र मोफातर्फ हुनुहुन्छ भने 11,000। बट यदि तपाईँ वैशाख 10 गतेभन्दा पहिला नै एडमिसन लिनुहुन्छ, वैशाख 10 गतेसम्ममा एडमिसन लिनुहुन्छ, मतलब अब थोरै दिन बाँकी छ, the cost will be reduce by 1000। तपाईँको अहिले फी 1000 है, 1000 रुपियाँ तपाईँले डिस्काउन्ट पाउनुहुनेछ। र नेपाली माध्यममा पनि क्लासेस एभाइलेबल छ, तपाईँले एपमा गएर हेर्न सक्नुहुन्छ। अर्को कुरा, कोही साथीहरू हुनुहुन्छ होइन म सर नायब सुब्बा पनि तयारी गर्छु, खरिदार पनि तयारी गर्छु भन्ने साथीहरूको लागि, हालाकि हामी यो कुरा प्रमोट गर्दैनौँ कि तपाईँ खरिदार र नायब सुब्बा दुइटै तयारी गर्नु। Syllabus will be very huge. जो साथीहरू प्रिपेयर गर्नुभएको छ लास्ट इयर र थाहा पाउनुभयो कि ए 5-6 महिनाले चाहिँ प्रिपरेसन नहुने रहेछ है, ठुलो सिलेबस छ है भन्ने जति पनि साथीहरूलाई लागेको छ, प्लिज है यो हामी त तपाईँ चाहिँ यसलाई प्रमोट गर्दैनौँ, but if you want to do it है, तपाईँ राख्नुहुन्छ र तपाईँलाई लाग्छ कि नायब सुब्बा पनि तयारी गर्छु र बाइचान्स यो बिग्रेको खण्डमा म खरिदार पनि दिन्छु, किनकि करिब करिब 40-50% तपाईँको चाहिँ नायब सुब्बाको सिलेबस खरिदारमा गएर मिल्छ if your math is good enough. So यदि त्यस्तो केस हो भने तपाईँको चाहिँ the fee will be, तपाईँको चाहिँ यदि नायब खरिदार मात्र तयारी गर्नुहुन्छ अङ्ग्रेजी मिडियममा है, अङ्ग्रेजी इङ्ग्लिस, यदि नेपाली हुनुहुन्छ भने नेपाली माध्यमबाट तयारी गर्नुहुन्छ भने your fee will be 5000 है, 5000, यसमा कुनै पनि डिस्काउन्ट छैन। र अङ्ग्रेजी माध्यमबाट तयारी गर्नुहुन्छ भने 6000। So the fee will be, यदि तपाईँ यो 8000मा गर्नुहुन्छ यो 6000, that means 14,000, but the discount, there is a discount right now. So तपाईँले 12,000 है, पछि यसको फी 12,000 हुनेछ दुइटै जोइन्टली प्रिपेयर गर्नुहुन्छ भने, बट फर राइट now तपाईँको चाहिँ फी चाहिँ अहिले 11,000 रहनेछ। सो 11,000 रहनेछ। म त्यस्तो त प्रमोट गर्दिनँ, बट तपाईँको चाहिँ यदि तपाईँ दुइटै प्रिपरेसन गर्न चाहनुहुन्छ भने पहिला नासु अनि यो भएन भने म यो ब्याकअपमा चाहिँ राख्छु है खरिदार भनेर यदि तपाईँ त्यहाँ जानुहुन्छ भने तपाईँ 11,000मा हाम्रो क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। कसरी क्लास हुनुहुन्छ प्लिज है डिस्क्रिप्सन बक्स अथवा तपाईँले यतापट्टि जुन चाहिँ अघि नै थम्बनेल देख्नु भएको थियो त्यहाँ क्लिक गर्नुहोस् र यो वर्ष हामीले तालिका, कार्यतालिका हामीले देखाएको छौँ, टाइम टेबल देखाएको छौँ, त्यहाँ कसरी क्लासेसहरू हुनेछ त्यहाँ तपाईँको फुल प्रिपरेसन हुनेछ। यो क्लासेसहरूको लागि तपाईँले के गर्नुपर्नेछ, दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। So there is two numbers, यो नम्बर, यो नम्बर, यो थ्री नम्बर्स। सो यसमा वाट्सएप पनि छ, तपाईँले वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। If you drop the message, the sales team will contact you, or तपाईँले डाइरेक्टली कल पनि गर्न सक्नुहुन्छ। कल गर्दाखेरि अफिस टाइममा गर्नुहोला, किनकि अफिस टाइममा फोन उठ्छ, त्यसपछि फोन उठ्दैन। Office time is 10 to 6, त्यसमा चाहिँ कल गरिदिनु होला, नभए तपाईँले म्यासेज ड्रप गरिदिनु होला इन वाट्सएप। यदि त्यसपछि पनि यो ठुलो रातो नम्बरमा तपाईँले नम्बर देख्नुभयो होला, कुनै तपाईँलाई डाउट रहनेछ, तपाईँले केही सोध्न खोज्नु भएको छ, अझै तपाईँको चाहिँ निजामतीतर्फ जाने कि नजाने, कुन चाहिँ तर्फ जाने, मोफा राम्रो कि प्रशासन राम्रो, या तपाईँको कुनै पनि डाउट छ है, so this is the number provided by office for me. यो अफिसले प्रोभाइड गरेको नम्बर हो, कल नगर्नु होला सकेसम्म, if that is not emergency. तपाईँले म्यासेज ड्रप गर्न सक्नुहुन्छ, वाट्सएप, टेलिग्राम दुवैमा तपाईँले ड्रप गर्न सक्नुहुन्छ र तपाईँले यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बट तपाईँको जति पनि क्वेरिजहरू छ I hope यहीँबाट सल्भ हुन्छ र यो कुरा ख्याल गर्नुहोला। अर्को कुरा, तपाईँ यो जुन चाहिँ हाम्रो तपाईँको चाहिँ क्लासेसहरू छ, this will be online classes, this is not offline classes, online classes. तपाईँ नेपालभरिको कहीँ पनि हुनुहुन्छ, तपाईँले यो क्लासेसहरू लिन सक्नुहुन्छ। अर्को फेसिलिटी भनेको तपाईँको चाहिँ अनलाइन क्लासेसमा के छ फेसिलिटी कि तपाईँ चाहिँ मतलब अब गर्मी लाग्छ, फेरि तपाईँको चाहिँ मौसममा परिवर्तन हुन्छ, फेरि रेनी सिजन लाग्छ, त्यसमा तपाईँ हिँडिराख्नु पर्दैन होइन। गर्मी लागेको छ, तपाईँ पसिना पसिना भएर जानुभएको छ, पानी पर्यो, ओके कसरी जाने होइन, त्यो कम जुन चाहिँ तपाईँ चाहिँ यात्रामा जुन चाहिँ तपाईँको समय बर्बाद हुन्छ अथवा तपाईँको चाहिँ जुन चाहिँ हेल्थमा इस्युजहरू आउन सक्छ, घरमै बसेर पढ्न सक्नुहुन्छ। बट तपाईँ चाहिँ अनलाइन क्लासेसमा आफूलाई एकाउन्टेबल राख्नु होला। What I promised यो भिडियोमा I will deliver, we will deliver those promises, but the thing is that तपाईँले पनि आफ्नो तर्फबाट तपाईँले चाहिँ प्रिपरेसन गर्नुहोस्। कोही साथीहरूको तपाईँको चाहिँ एउटा क्वेरी हुन्छ, सर हामी फर्स्ट पेपर मात्र पढ्छौँ नि, कोही साथीहरूको यो क्वेरी पनि हुन्छ, सर हामी फर्स्ट पेपर मात्र पढ्छौँ अहिले, पछि तपाईँको चाहिँ हामी रिटर्न पेपर गर्छौँ नि। नेभर है। If you are only going for first paper, please don't choose our institute, you are non serious, we understand those. तपाईँले सँगसँगै रिटर्न लैजानु भएन भने, सँगसँगै तपाईँको राइटिङ स्किल डेभलप गर्नु भएन भने तपाईँको हामी त्यसलाई नन सिरियस तपाईँको चाहिँ एसपिरेन्स मान्छौँ। We don't need money. हामी योचोटि 750 साथीहरूलाई चाहिँ लैजाने कोसिस गर्दैछौँ र त्यति नै छ, त्योभन्दा बढी हामी एडमिसन लिने छैनौँ। लास्ट इयर पनि करिब करिब यसकै वरिपरि थियो, यो वर्ष पनि यसकै वरिपरि राख्छौँ, because that is the capacity we have. र हाम्रो मेन्टालिटी भनेको तपाईँको सिलेक्सन हो है। प्लिज यदि कोही साथीहरू हुनुहुन्छ नन सिरियस र जो फर्स्ट पेपर तयारी गर्छु, सेकेन्ड पेपर तपाईँको चाहिँ पछि गरौँला सर जब कन्फिडेन्स आउँछ, तपाईँ के सोच्नुहुन्छ कि 10 महिना चाहिँ तपाईँ फर्स्ट पेपर तयारी गर्ने, 2 महिनामा चाहिँ सेकेन्ड र थर्ड पेपर जुन चाहिँ 200 मार्क्सको छ, जसमा लेख्नुपर्छ, जसमा इक्जामको हलमा गएर लेख्नुपर्छ, तपाईँ लाग्छ कि तपाईँ 2 महिनामा चाहिँ 200 मार्क्सको प्रिपेयर गर्नुहुन्छ? Don't go like that. यदि प्रिपेरेसन गर्न आउनुहुन्छ, never ask for first paper, combo लिनुहोस्, मतलब full preparation, you will be guided. तपाईँलाई केही पनि इस्युज हुन्छ, I am there for you, म तपाईँलाई गाइड गर्न रेडी छु, मेन्टरसिप दिन रेडी छु। तपाईँको कुनै पनि प्रब्लम होस् है स्टडीसँग related, but the thing is that तपाईँले डिसिप्लिन मेन्टेन गर्नुपर्ने हुन्छ र पढ्नुपर्ने हुन्छ र लाइभ क्लास हेर्नुपर्ने हुन्छ। त्यसको रेकर्डेड क्लास पनि पाइन्छ। अनि कतै कतै एउटा पनि छ, सर हामीलाई लाइफ टाइम तपाईँको चाहिँ एक्सेस दिनुहोस् न। यो भनेको साथीहरू procrastination, there is a very beautiful procrastination, very beautiful word. हालाकि हामी त यो पनि भन्छौँ, जुन चाहिँ भिडियो ब्याकअप क्लास दिएको छौँ यो पनि नराम्रो हो। त्यो चाहिँ के हुन्छ प्रोकास्टिनेसन। ओ क्लास छँदैछ नि त मोबाइलमा, क्लास छँदैछ नि त एपमा, यो वर्ष फेल भयो भने अर्को वर्ष छँदैछ नि त, अर्को वर्ष फेरि जान्छु म इन्स्टिच्युट धाउन। कति वर्ष धाउनुहुन्छ तपाईँ? तपाईँ यो सोच्नुहोस् कि अर्को वर्ष फेरि इन्स्टिच्युट धाउने कि त्यही किताब पल्टाउने, त्यही एन्सर लेख्ने, कि तपाईँको चाहिँ नयाँ दरबन्दीमा जाने, सिफारिसमा जाने, टक्क सेतो सर्ट निलो प्यान्ट लगाएर निलो कोट लगाएर कार्यालयतर्फ जाने। डिसिजन तपाईँको हो। त्यही भएर मतलब हामी लाइफ टाइम तपाईँको चाहिँ क्लास दिनेमा त्यसको फेभरमा छैनौँ। यदि तपाईँ गर्दा गर्दै पनि असफल हुनुहुन्छ भने अर्को वर्ष हेरौँला, एडुसफ्टले के गर्न सक्छ तपाईँलाई हेर्नेछ। बट यो प्रोकास्टिनेसनमा नजानुहोस्। लाइफ टाइम तपाईँलाई क्लास दिन्छ, त्यसले के हुन्छ तपाईँमा एउटा प्रोकास्टिनेसन जनरेट गर्छ। यो वर्ष नभए अर्को छ नि त, अर्को वर्ष म सित्तैमा पढ्छु। त्यसले के हुन्छ भन्दाखेरि you are a non serious person. यदि आज हुँदैन भने तपाईँको भोलि पनि हुँदैन, यो कुरा ख्याल गर्नुहोस्। यदि तपाईँ आज चेन्जको लागि तयार हुनु मतलब गर्न सक्नुहुन्न भने भोलि पनि तपाईँ गर्न सक्नुहुन्न है। हामी जतै पनि भोलि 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 भन्दै जाने हो, भ्याकेन्सी यो वर्ष पनि आउँछ, अर्को वर्ष पनि आउँछ। तपाईँ आफै सोच्नुहोस्, अर्को साल तपाईँको सेलेक्सन भनेको अब there is career wise differentiation. यो वर्ष सेलेक्सन हुनु र अर्को वर्ष एक वर्षको ग्याप रहनेछ। तपाईँ जुनियर हुनुहुन्छ, तपाईँको भोलि तपाईँको चाहिँ अफिसमा जाँदा पनि तपाईँ जुनियर भएर जानुहुन्छ, and there are seniors है। So that is the thing. अगाडि बढ्नु छ भने किन आजै नबढ्ने है? र त्यसको लागि म 100% आफ्नो एफोर्ट दिन्छु, यो प्रमिस आफैसँग गर्नुहोस् आजको दिनमा। And we are also giving out 100%। हामीबाट जे जे हुनसक्छ तपाईँलाई मैले प्रमिस गरेको छु। जुन चाहिँ भिडियो तपाईँले देख्नु भएको थियो अघि माथि, त्यहाँ हेर्नु होला एडुसफ्ट एकाडेमीले तपाईँको प्रिपरेसन कसरी गराउँछ। हामी सिर्फ तपाईँको सिलेबस मात्र होइन, सिलेबस कम्प्लिट गर्दाखेरि तपाईँको हरेक चिजमा तपाईँको पकड हुनुपर्छ, चाहे राइटिङ होस्, चाहे फर्स्ट पेपर होस्, हरेक चिजमा तपाईँको पकड होस् र तपाईँको सिलेबस कम्प्लिट हुँदाखेरि तपाईँ इक्जाममा बस्न लायकको होस्। तपाईँको राइटिङ प्र्याक्टिस भनेको तपाईँको चाहिँ प्रिलिम त्यो जुन चाहिँ फर्स्ट पेपर छ, जुन चाहिँ एमसिक्युज भन्छौँ, त्योभन्दा एक महिना अगाडि नै अथवा भ्याकेन्सी जतिखेर आउँछ त्यतिखेर नै तपाईँको चाहिँ राइटिङ स्किल डेभलप भइसकेको हुनुपर्छ। त्यो मान्यतामा हामी जान्छौँ र तपाईँको सेलेक्सनको लागि हामी काम गर्नेछौँ है। यो म्याटर गर्छ कि there should be a discipline, more than motivation you should be discipline. यो होइन कि तपाईँ चाहिँ मैले you need to do what you ought to do है। तपाईँले जे गर्नुपर्ने हो त्यो तपाईँले गर्नुपर्छ एउटा एस्पिरेन्सले, एन्ड एक्ट एज अ तपाईँ अफिसर भएर जाने हो, ठिकै छ, नायब सुब्बाको पदको लागि जाँदै हुनुहुन्छ, अफिसरको पनि क्लासेसहरू एडुसफ्ट एकाडेमीले एनाउन्स गर्नेछ and you will be join there. अफिसरको qualification पुगेछ भने तपाईँ अफिसरमा जोइन हुनुहोस्, मतलब हाम्रो क्लासेसमा। तर तपाईँ एउटा अफिस, तपाईँ चाहिँ नेपाल सरकारको एउटा पोस्टमा जाने हो नि त, that आक्स नेपाल सरकारले तपाईँलाई एउटा रेस्पोन्सिबिलिटी दिएको। So first thing is responsibility तपाईँभित्र हुनु पर्यो। एज अ एस्पिरेन्ट आजको दिनदेखि तपाईँमा एउटा रेस्पोन्सिबिलिटी आउनु पर्यो कि ओके मैले जे गर्नु त्यतिखेर गएर म भोलि गर्छु होइन, म तपाईँको पर्सि गर्छु, मैले यसरी बोले पनि हुन्छ, त्यहाँ त त्यस्तो हुँदैन। एउटा मेकानिजम जुन चाहिँ छ, संयन्त्र जुन चाहिँ छ, त्यसमै बस्नुपर्ने हुन्छ। त्यो बानी आफूमा आजैदेखि डेभलप गर्नु होला। भोलि अफिसर हुँदै हुनुहुन्छ तपाईँहरू, नेपाल सरकारलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, नेपाल सरकारको तपाईँ चाहिँ रिप्रेजेन्टेटिभ भनेको तपाईँ एउटा गरिमामय पोस्टमा जाँदै हुनुहुन्छ, नेपाल सरकारले तपाईँलाई एउटा एक्स्ट्रा रेस्पोन्सिबिलिटी दिँदैछ भने तपाईँ आजदेखि आफूमा रेस्पोन्सिबिलिटी हुनुहोस्। एउटा विद्यार्थी भएर तपाईँको रेस्पोन्सिबिलिटी, एउटा तपाईँको चाहिँ कर्तव्य दायित्व के हो त्यसलाई बुझ्नुहोस्, मनन गर्नुहोस् र तयारी गर्नुहोस्। तर पार्ट टाइमको रूपमा यसलाई नलिनु होला। एक वर्षपछि, 1.5 वर्षपछि जब तपाईँको दरबन्दी हुन्छ, त्यतिखेर तपाईँको चाहिँ जब सिफारिस हुन्छ, जब तपाईँ मनोनित हुनुहुन्छ, त्यतिखेर जाँदाखेरि तपाईँ आज नायब सुब्बा रेडी मटेरियल भएर जानु होला र आफूलाई त्यो खुट्टामा आज आफूलाई राख्नुहोस् र त्यो त्यहाँ पुग्न के के चाहिन्छ। 50,000 साथीहरूले फर्म भर्नुहुन्छ त 250 भ्याकेन्सी आउँछ। So the result is 0.5%। त्यो 0.5%मा पुग्नको लागि के के सेक्रिफाइस गर्नुपर्छ? Manage your time, manage your efforts, everything manage है। म सर म काम गर्दैछु, मैले कसरी म्यानेज गर्ने? अब तपाईँ त्यो एक्स्ट्राअर्डिनरी चिज चाहनुहुन्छ भने त केही न केही त सेक्रिफाइस त गर्नै पर्यो, म्यानेज त गर्नै पर्यो, होइन? र तपाईँ नर्मल सधैँ गरेको जस्तै नर्मल चाहने र आफ्नो लाइफमा चाहिँ एबनर्मल चेन्जेस आओस्, यसरी त हुँदैन, केही न केही त छोड्नै पर्छ है। यदि तपाईँले त्यो टाइम गर्न सक्नुहुन्छ, त्यो ड्रिम देख्नु भएको छ, अब ड्रिम देख्नु भएको छ, ठुलो ड्रिम देख्नु भएको छ, म पनि चाहन्छु नेपालको नम्बर 1 टिचर तपाईँको चाहिँ म हुँ। त्यो ड्रिम एचिभ गर्नुको लागि मैले के के गर्नु पर्छ त्यो त मैले गर्नु पर्यो नि त। तपाईँ ड्रिम देख्नु भएको छ नेपाल सरकारको प्रतिनिधित्व भएर तपाईँ नेपाल सरकारलाई रिप्रेजेन्ट गरेर तपाईँको चाहिँ डिफ्रेन्ट तपाईँको सेक्टरमा चाहिँ नेपाली जनताको चाहिँ सेवा गर्ने तपाईँको चाहिँ ड्रिम छ, सरकारी जागिर खाने ड्रिम छ, यत्रो ठुलो ड्रिम लिएर बस्नु भएको छ। अनि त्यसपछि सानो इफर्टले म त्यो पाउँछु भनेर एक्सपेक्टेसन गर्नु भनेको जस्ट तपाईँको चाहिँ त्यो एक्सपेक्टेसन नै हो, त्यो ड्रिम ड्रिम नै रहन्छ। सो ड्रिम फुलफिल गर्नको लागि तपाईँको चाहिँ ड्रिमी इफोर्ट्सहरू लगाउनु जरुरी छ है, अविश्वसनीय प्रयासहरू गर्नु जरुरी छ। त्यसलाई कसरी गराउने, के गराउने, I will be there for you, mentor गराउँछु। एन्सर राइटिङ तपाईँ कहिलेदेखि सुरु गर्ने, एमसिक्युजहरू कहिलेदेखि तपाईँले क्र्याक गर्न थाल्नुपर्छ, कस्तो खाले एमसिक्युज। हाम्रो के छ भने तपाईँ चाहिँ बजारमा गयो बुक्स, हाम्रो साथीहरूको एकदम क्वेसन्स आउने भनेको बुक्स, सर कुन चाहिँ बुक हेर्ने, मार्केटमा कुन बुक राम्रो छ, इङ्ग्लिस बुक कुन चाहिँ एभाइलेबल छ, कन्टेन्ट के हेर्ने, फेसबुकमा उहाँले यो लेख्नु भएको चाहिँ उहाँले सबै डाउनलोड गर्ने अनि त्यो पढ्ने चाहिँ होइन। टु मच लार्ज कन्टेन्ट भयो भने तपाईँ के हुन्छ, त्यसलाई समराइज गर्न सक्नुहुन्न। इफ तपाईँ सेकेन्ड इयर सेकेन्डचोटि एटेम्प गर्दै हुनुहुन्छ, थर्डचोटि एटेम्प गर्दै हुनुहुन्छ, it's okay. यस्तो भने तपाईँको अलिकति होला, तपाईँले समराइज गर्ने क्यापेसिटी तपाईँमा डेभलप भएको हुन्छ। यदि तर फर्स्ट टाइम तपाईँ एटेम्प दिँदै हुनुहुन्छ भने क्रिप्स एडुसफ्ट एकाडेमीले तपाईँलाई जे कन्टेन्ट दिन्छ, जे नोट्स दिन्छ, त्यसलाई फलो गर्नुहोस्। I can say with my hand in heart, म यति चाहिँ भन्न सक्छु मुटुमा छोएर कि तपाईँको सेलेक्सन त्यहाँबाट पनि हुन्छ। बजारमा गएर उहाँको किताब राम्रो छ, उहाँको किताब तपाईँ पढ्नुहुन्छ, त्यसलाई रिभाइजै गर्न सक्नुहुन्न, त्यसलाई समराइजै गर्न सक्नुहुन्न, त्यसपछि त्यसको फाइदा के है? धेरै बुक्स पढेर तपाईँहरूको कति तपाईँ देख्नुहुन्छ तपाईँ चाहिँ फेसबुकहरूमा है, यत्रो किताब पढ्यो तर सेलेक्सन भएन। त्यो किताब पढेर मात्र भयो त, त्यसलाई समराइज गरेर तपाईँ चाहिँ ज्ञान लिएर पेपरमा पनि त उतार्नु पर्यो नि, उतार्नु परेन? लास्टमा गएर त तपाईँले एन्सर के लेख्नु भएको छ त्यसले इम्पोर्टेन्स हो नि त, त्यसलाई कसरी प्रेजेन्ट गर्नु भएको छ त्यसले हो नि त तपाईँको सेलेक्सन ल्याउने। जबसम्म त्यो जानिँदैन अनि तपाईँको सेलेक्सन कताबाट हुन्छ? So we are there for you, I am there for you है। यो भिडियो हेर्दै हुनुहुन्छ, लास्टसम्म हेर्नुभयो, so you want to change something extraordinary things, तपाईँ धेरै परिवर्तन गर्न चाहनुहुन्छ, आउनुहोस्, सँगै मिलेर परिवर्तन गरौँ। And I am here for you, Edusoft is here for you. Number टिपोट गर्नुहोला। अझै तपाईँको केही गुनासोहरू छन्, केही कुराहरू छन्, केही तपाईँको चाहिँ क्वेसन्सहरू छन् भने कमेन्ट बक्स छ, त्यसमा लेख्नुहोला। I will be there. म तपाईँहरूको त्यो कमेन्टको रिप्लाई गर्ने कोसिस गर्नेछु अथवा यसरी नै भिडियो तपाईँहरूलाई चाहिँ बनाएर त्यसलाई एड्रेस गर्नेछु। Thank you.